मण्डली प्रभुको शरीर हो। यो शरीरमा थरी थरीको हुन्छ, कोही पिरो न पिरो हुन्छ, कोही अमिलो न अमिलो हुन्छ, कोही टर्रो न टर्रो हुन्छ, कोही कति गुलियो, कोही कति नुनिलो, कति स्वादिलो, कोही फेरि आम्मा मुखमा हाल्ने बित्तिकै निकाल्नुहुन्छ। साँच्चै नै प्रभु म नबाँचेको भए मेरो घर सेफ नहुने थियो। तपाईँलाई कोटी कोटी धन्यवाद। मेरो आमा चाहिँ एकदम पग्ली जस्तो भइसकेको थियो भन्छ क्या त। अनि रुँदै रुँदै जङ्गलतिर मेरो नाम काट्दै खोजिन्थ्यो अरे क्या त। 10 वर्ष बाद मैले प्रभु पाएँ, मेरो आमाको भ्यालुलाई मैले बुझेँ। म जान्छु मेरो आमालाई भेट्नु, मेरो बाउलाई भेट्नु जान्छु। आमाले चिन्नु मलाई गाह्रो पऱ्यो, को हो, कहाँबाट आउनुभयो भन्दै आउनुभयो। त म गएर आमालाई जिउ गरेँ, म तपाईँको छोरा हो। को छोरा? तपाईँको जेठा छोरा हो नि। झन्डै मेरो आमा फ्यान्ट भएर लडेको छ क्या त। आज म सपना देख्दैछु कि यो विपना देख्दैछु, यो क्या हो? पक्कै हो मेरो छोरा? हो नि, म तपाईँको छोरा, म त प्रभु पाएर आएको नि आमा। परमेश्वरले एउटा सानो बचत भाग बचाएर नराखेको भए सदोम र गमोरा जस्तो नाश हुने थियो। प्रभुलाई धन्यवाद छ, हामीलाई नाश हुन दिनु भएन। हामी नपढिरहौँ, यूहन्ना 4 अध्यायको 23 पदमा छ, यस्तै आत्मा र सत्यतामा उपासना गर्ने उपासकहरूलाई प्रभुले खोजे। तपाईँले जस्तो ब्रदर भक्सिङले यही दर्शन, तपाईँ इन्डियन क्लासिकल म्युजिक जान्नुहुन्छ, तीबाट प्रभुको उपासना चढाउनुहोस्। किन ल्याउनुहुन्छ? एकदम तपाईँले अमेरिकाको इलेक्ट्रिक गिटार लिएर यहाँ घन्काउनुपर्छ भन्ने छैन भनेको। तपाईँले एकदम तबला ठटाउन सक्नुहुन्छ, त्यसैले हार्मोनी बजाउनुहुन्छ, त्यसैले है। तपाईँकोमा के छ? एकदमै तपाईँकोमा इन्स्ट्रुमेन्टहरू के छ त्यसैले भनेको नि। हाम्रो के छ भने मादल, मादलले नै गर भनेको नि। सारङ्गी हो, त्यसैले गर। तिमी कुन कल्चरमा हुर्केका छौ त्यहीबाट प्रभुको के गर, उपासना गर भनेको नि हो। यसै कारण यो कति दामी कुरा, सानो कुरा तर साह्रै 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 मिठो कुरा रहेछ हो। अनि सानो तपाईँको घरमा कसैले नानीको कारणले प्रभु पाएको हुँदो रहेछ, कसैले बाउको कारण, कसैले आमाको कारण, कसैले वाइफको कारण, कसैले आमाको कारण, जे होस् एउटा कारण। यदि तपाईँ त्यो गाउँमा एक्लै विश्वासी हुनुहुन्छ, यदि तपाईँको सहरमा तपाईँ मात्रै विश्वासी हुनुहुन्छ, यदि तपाईँको घरमा तपाईँ एक्लै विश्वासी हुनुहुन्छ, प्रभुको वचनले भन्छ तपाईँको कारणले त्यो घर नाश भएको छैन भन्छ क्या। तपाईँको कारणले यो सहर नाश भएको छैन, तपाईँको कारणले यो देश के भएको छैन, सेफ छ क्या त। यसकारण एउटा ठुलो पत्रकारलाई एक दिन हामीले भेट्यौँ, अनि सम्म अङ्कलले उहाँलाई ट्र्याक्स दिनुभएको थियो। उहाँ एकदम बङ्गाली हो, एकदम फेमस रिपोर्टर, उनको रिपोर्ट एकदम ठिक दिने क्या। अनि उहाँलाई भेटेर, भाइ, उहाँको भाइ पनि पत्रकार नै हो नि त, हाम्रो गिदोन अङ्कल, उहाँको साथी, भाइ तपाईँ मेरो साथी हो, संसारमा त कति धेरै न्युजहरू बटुल्नुहुन्छ नि होइन? हो नि दाजु, हो नि। धेरै सबै तपाईँले अहिलेसम्म बटुलेको न्युजमा के सबै गुड न्युज छ? के हुन्थ्यो नि दाजु, सबै ब्याड न्युज मात्रै हुन्छ नि भनेर उहाँले भन्नुभयो। भाइ एउटा गुड न्युज तपाईँलाई म दिन्छु, यो चाहिँ पढ्नुहोस् है। एउटा ट्र्याक्स दिनुभएको थियो त, के तपाईँलाई शान्ति छ? त्यो रिपोर्टरले छातीमा हात राखेर भन्यो, दाजु तपाईँहरू छ र त आज यो दुनियाँ छ, यो संसार अडेको चाहिँ तपाईँहरूको कारणले हो। यति चाहिँ म भन्नु सक्छु, यद्यपि म अरू के केही जान्दिनँ, कस्तो होइन। यसै कारण बाइबलले भन्छ सानो बचत भाग परमेश्वरले जोगाएर नराखेको भए त्यो सदोम अनि गमोरा जस्तो नाश हुन्थ्यो भन्छ क्या त। आउनुहोस् त यहाँनिर यशायाको किताब 1 अध्यायको 9 पदमा, जब जब यो पद पढ्छु मेरो छाती एकदम बढेर आउँछ क्या त। अनि मलाई चौपट्टै साँच्चै नै प्रभु म नबाँचेको भए मेरो घर सेफ नहुने थियो। तपाईँलाई कोटी कोटी धन्यवाद। पढिदिनुहोस् त एउटा पद। सेनाहरूको परमप्रभुले हाम्रो निम्ति बाँकी राख्नु भएको एउटा सानो भाग राखी छोड्नु नभएको भए हामी सदोम जस्तो हुने थियौँ, हामी गमोरा जस्तो। तपाईँको आमाले प्रभु पाएको छ, घरका परिवार बाबु छोराछोरीहरू खुसी होस्, मेरो आमाको कारणले आज मैले पनि प्रभु पाएँ, अनि जे छु मेरो आमाको कारण छु। यस्तो धन्यको आमा अनि यस्तो छोराछोरीहरू आमाको भ्यालुलाई बुझ्ने मैले देखेको छु क्या त। अनि मेरो आमालाई जबसम्म मैले प्रभु पाइनँ, मेरो घर परिवारको मैले भ्यालु बुझेको थिइनँ। एक दिन प्रभु पाएर 10 वर्ष हराएको म कहाँ गयो गयो पत्तो छैन। म इन्डियातिर गएर कहाँ हराएर म आफैलाई पनि थाहा भएन 10 वर्ष मेरो कसरी बित्यो। त्यही साह्रो यस्तो घरमा चिठी पनि छैन, चपेटा पनि छैन, त्यति बेलाको समय केही फोन सोन केही खबर छैन, एकदम चकमन्न कहाँ गयो गयो। अनि घरमा मेरो आमा चाहिँ एकदम पग्ली जस्तो भइसकेको थियो भन्छ क्या त। अनि रुँदै रुँदै जङ्गलतिर मेरो नाम काट्दै खोजिन्थ्यो अरे क्या त। अनि गाउँघरतिर साथीभाइहरूलाई मनको दुःख पोख्दै एकदम मेलापाततिर दिनभरि कोदालो खनिरहेको छ, तर पनि जब जब कोही परदेशी त्यो बाटोबाट जान्छ भने कतै मेरो छोरा त होइन। अनि त्यति बेला मेरो आमा धुरु धुरु रुनुहुन्थ्यो अरे क्या। अनि 10 वर्ष बाद मैले प्रभु पाएँ, मेरो आमाको भ्यालुलाई मैले बुझेँ। मलाई यस्तो जन्माउने मेरो आमा, मैले कहिल्यै खबर, म कति नराम्रो, एकदमै कति डरलाग्दो कठोर मान्छे, म जान्छु मेरो आमालाई भेट्नु, मेरो बाउलाई भेट्नु जान्छु। मैले त्यति बेला नै एक जग्गा प्रचार सुनेको थिएँ। एक जग्गा एउटा मान्छेको 100वटा भेडा थियो, एउटा हरायो, अनि 99वटा छोडेर त्यो एउटा भेडा खोज्नु गयो। अनि जसै त्यो भेडा पायो, त्यो गोठालो यति साह्रो खुसी हुँदै साथीहरूलाई भन्यो, के साथी हो रमाउ, मैले मेरो हराएको भेडा पाएँ भनेर खुसी मनाएँ। त्यो प्रचार गरेको रहेछ क्या त। मैले फर्स्ट टाइम सुनेको प्रभुको वचन पनि त्यही नै हो। अनि त्यो वचन सुन्दाखेरि मलाई यस्तो लाग्यो, दार्जिलिङ जस्तो ठाउँमा भेडा भनेको के हो थाहै छैन, देखेको पनि छैन होला, बाख्रा भनेको के हो देखेको पनि छैन। म भेडा गोठाला बाख्रा गोठालो मान्छे, कसरी भेडा बाख्रा चराउनुपर्छ त्यो मलाई थाहा छ। हामीले त्यस्तो भेडा चराउनु जाँदा कति हराएर, कोही बेला बाघ भालुले, बाघ चितुवाले स्यालले खाएर कस्तो हुँदाखेरि कति दुःख मानेर जङ्गलबाट फर्किँदै आएको हो। अनि सायद त्यो भेडा कति बेला हराएको भेडाहरू पाउँदाखेरि खुसी भएर घरमा लिएर आएको पनि हो। सो प्रकारले मेरो आमा र बाउले मलाई भेट्यो भनेदेखि कति खुसी हुन्छ होला। अनि साँच्चै नै मैले प्रभु पाएको ठिक 1 वर्ष बाद म घर गएँ क्या त। घर आउँदाखेरि मैले टक्कै आमालाई भेटेँ। आमाले मलाई चिन्नु एकदम आमालाई गाह्रो पर्यो। अनि म पनि उभिरहेको छु बाहिर घरको सिकुवामा आँगनमा। आमा मेलाबाट भर्खर आइपुग्नु भयो। पहिला चाहिँ हामी आँगनमा, त्यहाँ मेरो घरको अगाडि ठुलो एउटा ढुङ्गा छ, त्यो ढुङ्गामाथि बसिरहेको थिएँ। सबै हेरेँ, अनि सबै हेरेर मलाई कस्तो कस्तो लागिरहेको छ। अनि त्यहाँ माथि मेलामा आलु गोड्दै रहेछ आमाले। आमा, मेरो बहिनीहरू, भाइहरू थियो, मेरो कान्छा भाइ है। अनि कान्छा भाइ सानै थियो, त्यस्तै 10-11 वर्षको। अनि भाइले, भाइ जान हौ, को आएछ घरमा, तल बसिरहेको छ। अन्तखेरि हामी त 6 भाइ, म मुनि अझै 5 भाइ छ। अन्तखेरि मेरो कान्छा भाइ चाहिँ आएर मलाई परबाट यसरी हेरेर फनक्कै फर्केर गयो क्या त। अन्तखेरि माथि गएर बारीमा आमालाई भने क्या, के भनेछ भन्दाखेरि, आमा आमा सेम माइला दाजु जस्तो एकजना दाजु आइरहेको छ घरमा, को हो? एकजना मान्छे आइरहेको छ भने। को रहेछ हौ? दाजु होला नि, माइला दाजु होला नि। होइन होइन होइन, त्यस्तै अनुहार छ, एकजना मान्छे आइरहेको छ, परदेशी को हो भने। अनि साँच्चै नै म बसिरहँदा मसँग एकजना अङ्कल गएको, एकजना दाजु गएको थियो। अनि बसिरहँदाखेरि मेरो आमा आउनुभयो। अनि आएर ठिक्कै म पनि सिकुवामा बसेँ, आमा आउनुभयो, मलाई राम्रो हेऱ्यो। आमाले चिन्नु मलाई गाह्रो पऱ्यो, को हो, कहाँबाट आउनुभयो भन्ने आउनुभयो। त म गएर आमालाई जिउ गरेँ, म तपाईँको छोरा हो।
को छोरा? तपाईँको जेठा छोरा हो नि। झन्डै मेरो आमा फ्यान भएर लडेको छ क्या त। आज म सपना देख्दैछु कि यो विपना देख्दैछु, यो क्या हो? पक्कै हो मेरो छोरा? हो नि, म तपाईँको छोरा, म त प्रभु पाएर आएको नि आमा। त्यो सब कुरो म जान्दिनँ छोरा, तँ आइस। म त्यतिमा आज म अचम्म र सपना हो कि विपना जस्तो लागिरहेको छ, झन्डै ढल्नु भयो क्या त। अनि त्यहाँदेखि लगातार मैले मेरो परिवारलाई सम्पर्क गरिबसेँ। फलस्वरूप मेरो पाँचैवटा भाइले प्रभुलाई पाए। अहिले मेरो माइला भाइ पहिला नेपाल आर्मीमा थियो, त्यो छोडेर यिनी अहिले विदेशमा छ। प्रार्थना गरिदिनुहोस्, प्रभुलाई ग्रहण गरेको छ, बप्तिस्मा पनि लिएछ यतैतिर आएर। तर दुःखको कुरा अर्कै कता परेर एकदम मसँग सङ्गति धेरै दार्जिलिङमा हामी भेट हुँदाखेरि भएको हो। अनि यतै आएर अर्को मण्डलीमा लिएछ बप्तिस्मा चाहिँ। अनि त्यसलाई मैले राम्रो गाइड गर्न सकेको छुइनँ, तर जे होस् त्यसले प्रभुको वचन बोकेर हिँड्छ छ। अनि साइला भाइ इन्डियन आर्मी हुनुहुन्छ मेरो भाइ, अनि उसलाई मैले वचन सुनाएर भाइ बुहारी सबले प्रभुलाई पाए। मेरो काइला भाइ यहाँनिर कनानले ठुलो गुण लगाएको छ, म जो गुण कहिले पनि बिर्सिँदिनँ। मेरो भाइ मलेसियामा धेरै बिमार भएर उनी फर्किँदाखेरि यहाँनिर आएर हाम्रो भाइ रूपस लगायत हाम्रो बहिनी रिता, यहाँहरूले ठुलो एकदम सङ्गति दिएर त्यो भाइको जीवनमा पनि यस्तो काम भयो। अनि अहिले भोजपुरमा त्यहाँनिर एउटा सहायताको रूपमा त्यहाँनिर सेवा गर्दैछ बुहारीसहित। अनि मेरो बाबुले पनि ग्रहण गर्नुभएको छ, प्रार्थना गर्दै बप्तिस्मा लिनुभएको छैन। मेरो अन्तरे भाइले, तिनी पनि बाहिरै थियो, भर्खर आएको छ, प्रभुलाई ग्रहण गरेको छ। साथसाथै मेरो कान्छा भाइ यिनी यहाँ तल इटरीमा छ है, यिनी त्यो सशस्त्रमा छ। सबैले प्रार्थनामा याद गरिदिनुहोस्। अनि दिदीबहिनीहरू 5जना दिदी हुनुहुन्छ, इटरीमा छ। अनि मेरो बहिनीहरू छ त्यतै धरानतिर, यिनीहरूले प्रभु पाउनु छ, सबैले प्रार्थना। मैले के भन्नु चाहेको भन्दा पहिला चाहिँ सानो एउटा केही भागलाई प्रभुले बचाउँदो रहेछ अनि सबलाई सेभ गर्दो रहेछ। यो सानो कुरा कति इम्पोर्टेन्ट कुरा, यो कुरा यहाँनिर मैले बताउन चाहेको। अनि मेरो आमाले पोहोर तरारा एबेनेजरमा बप्तिस्मा लिनुभयो। म चौपटै चौपटै खुसी भएँ। अनि यसरी प्रभुले बिस्तारै बिस्तारै काम गर्दै जानुहुँदो रहेछ आफ्नै तरिकाले। मैले भन्नु चाहेको कुरा चाहिँ के भन्दाखेरि हेर्नुहोस्, प्रभुले अघि एउटा सानो बचत भागलाई यसरी बचाएको कारणले गर्दा प्रभुले बिस्तारै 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 अनि तपाईँको घरको कोही न कोहीको कारण हुनसक्छ, तपाईँको नानीको कारण तपाईँ प्रभुमा आउनुभयो। कति ब्लेसेड धन्यको नानी। यसै कारण प्रभुको वचनले भन्यो, परमेश्वरले एउटा सानो बचत भाग बचाएर नराखेको भए सदोम र गमोरा जस्तो नाश हुने थियो। प्रभुलाई धन्यवाद छ, हामीलाई नाश हुन दिनु भएन है। हाम्रो कारणले कति ठुलो सेफ्टी रहेछ, यो कुरा पनि हामी बुझ्छौँ क्या त। यसै कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि हामी धेरै सङ्घर्षपूर्ण संसारमा छौँ। सङ्घर्ष त हामीले गर्नै पर्छ। सङ्घर्ष नगरिकन निष्कर्ष निस्कँदै निस्कँदैन। धेरै दुःखलाई फेस, धेरै समस्यालाई फेस गर्नै पर्छ। अनि प्रभुलाई सहायता मागेर प्रभुको दास पावलले फिलिपी 4 अध्यायको 13 पद, यो पद चाहिँ पढौँ। अब म अन्ततिर आइपुगेँ, दया गरेर पढिदिनुहोस्। फिलिपी 4 अध्यायको 13 पदमा, मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा
ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु।
म सबै कुराहरू गर्न सक्छु। यसकारण है, कोही बेला हृदयभरि पीडा हुन्छ, कोही बेला हृदयभरि प्रश्न हुन्छ, कोही बेला हृदयभरि शङ्का हुन्छ, तरै पनि प्रभुको घर आउनु चाहिँ छोड्नै हुँदैन। जस्तो हन्नाले बेसक प्रभुको दासले कुरा बुझ्दैन, हन्नाको पीडालाई बुझ्दैन, तर पनि उनले त्यो सङ्गति प्रभुको घरलाई छोड्दै छोडेन। म त मेरो मनको व्यथा पोकिरहेको छु भन्छ क्या त। हो, एकदम हारे पनि जिते पनि हो, ग्राउन्डमा निस्केपछि टाइमभरि चाहिँ खेल्ने क्या त, होइन र? हामी पनि चाहे जस्तोसुकै परिस्थिति आओस्, म एक प्रभुको, दुई प्रभुको, तीन प्रभुको, म एक विश्वासी, दुई विश्वासी, तीन विश्वासी, जस्तोसुकै परिस्थिति आओस् म फेस गर्ने सो एउटा निर्णय लिएर प्रभुको सहायताको कारणले गर्दा। त्यसै कारण त भन्छ नि, ग्राउन्डमा निक्लेपछि है, अब अपोजिसन छैन भने त फेरि अर्थै भएन नि त। एक्लैले त्यो पोस्टमा 1000 गोल हाले पनि के भ्यालु त्यसको, होइन? के भ्यालु भयो? त्यो एक्लै एक आफ्नो टिमले मात्रै गोल हालेर के फाइदै भएन। तर अपोजिसनसँग पक्का भिडन्त परेर एक गोल मात्रै हालौँ त अम्मम्मम्म हो। यसकारण तितो, टर्रो, अमिलो, गुलियो, नुनिलो, पिरो है, हर प्रकारको हामीलाई चाहिन्छ। फेरि हाम्रो शरीरमा तपाईँले गुलियो मात्रै रात दिन भक्कु एक एक थाल खाइरहनु भयो भने कस्तो हुन्छ? तपाईँको बडी एकदम कामै लाग्दैन। यो बडीलाई नि के के चाहिन्छ चाहिन्छ, अमिलो पनि चाहियो अलिकति, टर्रो पनि चाहियो, पिरो पनि चाहियो है, एकदम नुनिलो पनि चाहियो, गुलियो पनि चाहियो, किसिमको स्वाद चाहिन्छ क्या त, स्वाद चाहिन्छ नि। अनि त्यसले के हेल्थलाई एकदम फाइदा दिन्छ। सो मण्डली प्रभुको शरीर हो। यो शरीरमा थरी थरीको हुन्छ, कोही पिरो न पिरो हुन्छ, कोही अमिलो न अमिलो हुन्छ, कोही टर्रो न टर्रो हुन्छ, कोही कति गुलियो, कोही कति नुनिलो, कति स्वादिलो, कोही फेरि आम्मा मुखमा हाल्ने बित्तिकै निकाल्नुहुन्थ्यो। हो, समङ्गलले भन्नुहुन्थ्यो क्या त, तपाईँलाई सबै कुरा राम्रै राम्रो चाहिँ भाइ, हँ, त्यो चाहिँ तपाईँले ऊ माथि मात्रै पाउनुहुन्छ भनेर देखाउनु भएको थियो एक दिन। एक दिन म धेरै प्रश्न लिएर डिएसबाटकोमा गएको थिएँ कि, अब भर्खर भर्खर प्रभु पाएको धेरै कुरा, यो पनि त्यो पनि यस्तो एकदम कति धेरै त्यो मलाई टेम्पटेसन भएको रहेछ क्या त। अन्त गएर बडालाई मैले प्रार्थना गरी माग्नुको लागि तुङसुङ गएँ, एक्लै गएँ। गएर भनेको त, बडा प्रभु पाएको त यस्तो भयो, यति भयो, तर यस्तो हुन्छ हौ मनमा, यस्तो हुन्छ, किन हो किन साह्रै रिस पनि उठ्छ, किन हो किन यस्तो पनि हुन्छ, एकदम सबै मैले मेरो मनको जम्मै भन्दै गएको त। बडाले चाहिँ एउटा पनि उत्तर नदिकन आ आ आ मात्रै भनिबस्ने क्या त। म पनि भन्दै जान्छु, आ आ गर्दै हात पनि यसो गरेर पछाडि एकदम त्यो टाँडमा सिरकमा ढेसेर आ आ आ मात्रै भन्छ। के हो त्यत्रो भने आ मात्रै भनिबस्छ, मनमा नै त्यस्तो भयो। अनि सबै सक्यो भने क्या त, हजुर बडा यति नै छ समस्या, प्रार्थना गरिदिनुहोस् भनेको। अनि भने अब के भन्छ होला, मैले भनिसकेँ, अब के सजेसन दिन्छ होला भनेर सम्झी पर्खिरहेको थिएँ कि एकछिनमा त त्यो तपाईँलाई जे हुँदैछ त्यो एकदम राम्रो भने कि, आमै राम्रो कसरी राम्रो, मेरो मनमा प्रश्न भयो क्या त, साह्रो पऱ्यो मलाई पचाउनु। अनि तर मलाई पछि अनि म प्रार्थना गरिदिन्छु भनेर प्रार्थना गरेर यो बाबुलाई चिया दिनुहोस् त बुहारी भनेर उता चिया बोलाएर चिया खुवाएर पठाइदियो क्या। मैले के भन्न चाहेको भन्दाखेरि एकदम सङ्घर्ष पछि पो बुझ्दै गएका त, ए त्यही कुराले त मलाई के आत्मिक जीवनमा बढाउँदै रहेछ त, अनि यही कुरा अहिले बुझ्छु क्या त म, अनि यो प्रोसेसमा छु। प्रभुले यो एउटा पद पढौँ अनि हामी राखौँ। प्रभुले हामीलाई यो वचन बुझ्नुमा सहायता गरेका हुन्। यही यशायाह एक अध्यायको 9 पदलाई हामी सबजना मिलेर पढौँ है। आउँ हामी परिस्थिति समस्यालाई फेस गर्नुपर्छ। अनि यो समस्या परिस्थितिमा सिक्नेले बहुत कुरा सिक्छ, नसिक्ने त फेरि त्यसलाई जिन्दगीभरि सिकाउन मरे काटै सिक्दै सिक्दैन। फेरि माउन्ट पिस्कामा थुप्रैजना आयो कि हो, ठ्याम्मै सिकेन कतिजनाले। एक दिन त दुईजना भाइ के भयो भयो एकदम अङ्कल जाँदै गर्दा त भरे त दुईजना त यति डरलाग्दो गरी एकदम पकडा पकडी परिरहेको रहेछ क्या त। अन्तखेरि अङ्कल छेउमा गएर उठ्दाखेरि खुट्टा देखेछ कि अङ्कलको, यसो हेर्दै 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 अङ्कललाई देखेर दुईजनाले बिस्तारै बिस्तारै हात छोड्दै गयो क्या त। के भन्नु चाहेको हुन्छ नि, अनि तिनीहरूले कहिल्यै सिकेन, सिकेन, ठ्याक्कै सिकेनन्। अनि नसिक्नेहरूले कहिल्यै नसिक्दो रहेछ। कतिजना विश्वासीहरू पनि त्यस्तै, कति भिजिट दिउँ त्यसले मरे काटे सिक्दै सिक्दैन, कति त्यसलाई प्रार्थना गरिदिउँ सिक्दै सिक्दैन हो। किन? त्यसले अब ढङ्गै त पुऱ्याउँदैन। अन्त कतिजना चाहिँ कस्तो त्यो हुने बिरुवाको चिल्लो पात नहुनेको खस्रो पात भने जस्तो। यसकारण यस अनुसार हामीलाई प्रभुले सहायता गरेका हुन्। अब हामी यति पद पढौँ, सबजनाले पल्टाउँ। यशायाको किताब 1 अध्यायको 9 पद। सेनाहरूका परमप्रभुले हाम्रा निम्ति बाँकी रहेको एउटा सानो भाग राखी छोड्नु नभएको भए हामी सदोम जस्तो हुने थियौँ, हामी गमोरा जस्तो हुने थियौँ। प्रभुले हामीलाई सहायता गरेका हुन्।
Subscribe now and press the bell icon. Never miss an update from Tips Official.